के हो त यो base period and crop period भनेको? हेरौँ है आज। बेस पेरियडको मतलब के हुन्छ भने it is the period in days from first watering at the time of sowing for the preparation of the field to the last watering before harvesting. यसको मतलब के हो भने हामीले कुनै पनि क्रप रोप्नुभन्दा अगाडि फिल्ड तयार गर्नलाई जुन पानी हामीले फिल्डमा हाल्छौँ, त्यो टाइमदेखि लिएर हामीले त्यो क्रपलाई काट्नुभन्दा अगाडि जुन पानी हाल्छौँ नि, हो त्यो टाइमसम्मको जुन टाइम पेरियड छ डेजमा, त्यसलाई हामीले बेस पेरियड भन्छौँ। बेस पेरियड भनेको क्रपको लागि हामीले बेस बनाउँदैछौँ क्रप उब्जाउनलाई। अर्को के आउँछ? Crop period. Crop पेरियडको मतलब यति बुझ्नुहोस् कि क्रप जुन जति टाइमसम्म चाहिँ त्यो फिल्डमा बस्छ, त्यो टाइम पेरियडलाई चाहिँ क्रप पेरियड भनिन्छ। यहाँ के लेखेको छ भने it is the period in number of days that crop takes from the instant of its sowing to that of its harvesting. त्यो क्रपलाई रोप्नुदेखि लिएर काट्नुसम्मको जुन टाइम पेरियड हुन्छ, त्यसलाई हामीले क्रप पेरियड भनेर चिन्छौँ। यही कुरालाई यदि मैले एउटा टाइम टेबलमा है, एउटा टाइम लाइनमा यदि मैले देखाउन चाहेँ भने, जस्तै यहाँ हेरौँ, यहाँ मैले केही गरेको छैन, जस्ट एउटा लाइन मैले बनाइदिएँ। अब यो लाइनमा मैले के देखाउन खोजिरहेको छु भने एउटा कुनै पेरियड छ, यो पेरियडमा मैले फर्स्ट वाटरिङ गरेँ है, यो पेरियडमा मैले फर्स्ट वाटरिङ गरेँ फिल्डको प्रिपरेसन गर्नलाई, जसलाई हामीले पेलियो वाटरिङ भन्छौँ। अब यसको लगभग 1 विक पछाडि के गरिन्छ भने सोइङ गरिन्छ। सोइङ भनेको क्रप्स रोप्ने काम है। अब क्रप चाहिँ फिल्डमा आयो, सोइङ भयो। त्यस पछाडि अझै पनि अब केही केही वाटरिङ होला है। त्यस पछाडि केही टाइम पछाडि चाहिँ लास्ट वाटरिङ गरिन्छ। लास्ट वाटरिङ भनेको काट्नुभन्दा अगाडिको वाटरिङ, र त्यसको केही टाइम पछाडि चाहिँ के गरिन्छ भने त्यसलाई अब हार्भेस्टिङ गरिन्छ। हार्भेस्टिङ भनेको काट्ने काम। फेरि हेरौँ, यहाँ फर्स्ट वाटरिङ गरियो, त्यसको लगभग एक हप्ता पछाडि के गरिन्छ भने क्रप्सलाई रोप्ने काम गरिन्छ हो। अब त्यसको केही टाइम पछाडि चाहिँ लास्ट वाटरिङ गरियो र त्यसको लगभग 3-4 हप्ता पछाडि के हुन्छ भने त्यसलाई काट्ने काम गरिन्छ। मानौ यो टाइमलाई मैले T1 भनिदिएँ एकछिनलाई, र यो टाइमलाई मैले T2 भनिदिएँ, र यो जुन बिचको टाइम छ यसलाई मैले T भनिदिएँ। अब मैले यहाँ के पढेको थिएँ भने बेस पेरियड भनेको it is the period first watering, यो भनेको यहाँदेखि लिएर कहिलेसम्म त लास्ट वाटरिङसम्म, भनेपछि यहाँसम्म यो जुन पेरियड छ, यति जुन यो टाइम छ, यो टाइमलाई बेस पेरियड भनिदियो, जसलाई मैले एकछिनलाई बीले डिनोट गरेँ। यदि हेर्छु भने बी बराबर कति भइरहेछ? T1 plus T भइरहेछ, T1 plus T भइरहेछ। जस्ट यति बुझौँ अहिलेलाई। यो जुन T1 छ नि, यो T1 लगभग 1 विक जति हुन्छ। यो जुन पेरियड छ, यो पेरियड भनेको लगभग 1 विक जति हुन्छ। त्यस पछाडि के भनेको छ भने अब सोइङदेखि लिएर हार्भेस्टिङसम्मको जुन टाइम छ, यहाँदेखि यहाँसम्मको जुन टाइम छ, यसलाई भनिन्छ क्रप पेरियड। यही पेरियडसम्म चाहिँ हाम्रो क्रप फिल्डमा बसेको छ। यो भयो क्रप पेरियड। यसलाई मैले सीले डिनोट गरिदिएँ र सी बराबर के भइदियो त टी प्लस T2। यहाँ हेर्छौँ भने यो जुन टी छ, यो टी त दुइटैमा कमन हो है। अब यो T1 र T2मा कुन ठुलो होला त? यो भनेको 1 विक हुन्छ, यो भनेको हाम्रो 3देखि 4 विक हुन्छ। भनेपछि हामीले लास्ट वाटरिङको 3-4 हप्ता पछाडि मात्रै काट्ने काम गर्छौँ। भनेपछि यहाँबाट के बुझियो भने T2 is greater than T1। धेरै ठुलो नहोला तैपनि केही न केही ठुलो हुन्छ यो, slightly greater than T1। यसको मतलब हामीले के बुझ्यौँ भने यो टी त दुइटैमा कमन छ, यो T2 ठुलो हो भने पक्कै पनि यो सी के छ हाम्रो, C is greater than B। भनेपछि crop period is slightly more than base period. यो क्वेसन चाहिँ एमसिक्यूमा सोधिरहेको हुन्छ। Crop period is slightly more than base period. Theoretically चाहिँ हामीले यसरी पढ्छौँ, तर प्र्याक्टिकल पर्पोजको लागि अथवा नुमेरिकल सल्भ गर्नलाई है, चाहे त्यो प्र्याक्टिकल पर्पोज होस् अथवा नुमेरिकल सल्भ गर्नलाई के गरिन्छ भने सी इक्वल्स टु बी लिने गरिएको छ।
हुन चाहिँ एक्चुअलमा के हुन्छ? Crop period is slightly more than base period, but for practical purpose अथवा नुमेरिकलहरूको लागि यो जुन क्रप पेरियड र बेस पेरियड छ, त्यसलाई हामीले एउटै भनेर लिन्छौँ, बेस पेरियड, र यसलाई हामीले बीले नै डिनोट गरिरहेको हुन्छौँ। हामीले एउटा फर्मुला युज गर्छौँ नि, delta is equal to 8.64 B divided by डीवाला हो। यो फर्मुलामा चाहिँ यो जुन बी दिएको छ, कुनै बेला बेस पेरियड भनेर दिएको हुन्छ, कुनै बेला क्रप पेरियड भनेर दिएको हुन्छ। भनेपछि यो दुइटै के हो त? सेम कुरा हो न्युमेरिकलको लागि है। तर एक्चुअलमा हेर्दा चाहिँ के हुन्छ? Crop period is slightly more than base period। यो चाहिँ एमसिक्यूमा सोध्छ है यो कुरा।